सचिवज्यू, सल्लाहकारज्यूहरू, सहसचिवज्यूहरू र मिडियासँग सम्बन्धित सबै साथीहरू, मलाई त यस्तै भुइँचालो आउँछ भन्ने लागेकै थिएन र यो निर्णयलाई अलिकता व्यवस्थित गर्न खोज्दाखेरि ठुलै भुइँचालो आएको भन्ने महसुस गरेँ मैले। र अहिलेसम्म भुइँचालोको तरङ्ग चाहिँ जस्तै ठुलो भुइँचालो आएको थियो नि, पटक पटक उठ्ने सेलाउने, पटक उठ्ने सेलाउने भइरहेको छ। त्यसैले चाहिँ एकचोटि अब मिडियाका साथीहरूसँग बसेर नि छलफल गरौँ भनेर यहाँहरूलाई चाहिँ बोलाइएको हो। हामी यो मन्त्रालय सम्हालेपछि उत्पादनमै मतलब विषादी प्रयोग हुने र बजारमा ल्याउँदाखेरि झन् त्यही विषादीको प्रयोग गरेर ल्याउने कुराहरू आएपछि हामीले त्यसलाई कसरी मतलब विषादी रहित बनाउने सोचअनुसार ठाउँमै पनि अनुगमन पठाएको हो र हामी धेरै एक्सर्साइजहरू गऱ्यौँ। त्यसपछि हामीले अब विषादी नभएका चिजहरू पैठारी गर्ने भनेर प्रस्ताव लग्यौँ र प्रस्ताव लग्दाखेरि हाम्रो अब त्यो अवस्थाहरू मतलब जुन पूर्वाधारहरू हुनुपर्ने त्यो नभएको देखियो कि मतलब। र एउटा मात्रै केन्द्रमा चाहिँ मात्रै रहेछ प्रविधि तथा गुण नियन्त्रण विभागमा, यहाँ मात्रै त्यो सुविधायुक्त संरचना रहेछ। त्यसैले चाहिँ एउटा के देखियो भने अब कतिपय त भन्छ नि नखाए पनि हुन्छ भनेर कुरा त गरेन, तर यहाँ चाहिँ तरकारीको भाव पनि आकाशिनी र हकार हुने र आफै नाकाबन्दी गरेको जस्तो देखिने कि मतलब। त्यसैले हामीले र फेरि हामी छुट्याउनै सकेनौँ कि मतलब हामीसँग भएका उहाँहरूले चाहिँ बोर्डरमा जुन राखिएको छ त्यसले चाहिँ हामी छुट्याउनै सकेनौँ कि कुन स्तरको विषादी छ भनेर। हाम्रो जुन संरचना छ, हाम्रो जुन प्रयोग गर्ने जुन मेसिनहरू छ त्यसबाट हामी छुट्याउन सक्ने अवस्थामा रहेनौँ। त्यसपछि कृषि मन्त्रालयसँग सल्लाह गरेर हामीले चाहिँ वैकल्पिक व्यवस्थाभन्दा पनि केही दिनको लागि हामी चाहिँ पुरानै अवस्थामा जाने। यसको अर्थ यो होइन कि अहिले जसरी भएको छ कुनै पनि जुन पुरानो अवस्थामा जुन चेकहरू गरिन्थ्यो, अरू गरिन्थ्यो, क्वारेन्टाइनले गर्थ्यो, त्यो केही पनि गर्नु हुँदैन भन्ने पनि टाइपको आयो कि पुरै छुट आयो भन्ने कुराहरू त्यो होइन। हामी निर्णय नै छ हाम्रो पुरानो अवस्थामा अहिले तत्काल गर्ने र निर्णयमा पनि उल्लेख छ यथाशीघ्र अन्तर्राष्ट्रिय स्तरको चाहिँ आधुनिक ल्याबको चाहिँ व्यवस्था गर्नु। हामी जुन पुनः जुन निर्णय गऱ्यौँ त्यसबाट एउटा कुरा यहाँहरूबाट के म आग्रह गर्न चाहन्छु भने हामी त्यो निर्णयबाट ब्याक भएका होइनौँ, हाम्रो त्यो निर्णय यथावत छ, तर त्यसको चाहिँ व्यवस्था नगर्ने सबको लागि र उल्टै नाकाबन्दी हुने अवस्था देखिएकोले सहज आपूर्तिको लागि हामीले चाहिँ तत्कालको लागि चाहिँ पूर्ववत अवस्थामा हामी फर्किएको। यसको अर्थ अब कहिले केही नगर्ने त्यो पनि कुरा होइन। अर्को कुरो बजारमा के हल्ला छ भने तपाईँको कसैको अगाडि झुक्यो रे, हामीसँग कुनै त्यस्तो पत्र सत्र छैन र कसैको लबी पनि आएको होइन। बरु हाम्रै उद्योगीहरू, हाम्रै व्यापारीहरू यहाँ आएर के गर्ने हो, अप्ठ्यारो भयो भन्ने किसिमको। र अर्को कुरो एउटा कुरा यहाँहरूले के अलिकता बुझाइदिनुपर्छ भने जुन यहाँ भ्रम सिर्जना गर्दैछ, त्यहाँ आएका वस्तुहरू कुहियो भने त नेपालीहरूकै पैसा कुहिन्छ कि मतलब वस्तु ल्याउने त नेपालकै पैसाबाट, अरूको पैसाबाट त ल्याएको वस्तु त होइन। त्यसलाई पनि हामीले ख्याल गरेर हामीले यो निर्णय गर्यौँ।